ल, अब यहाँ ध्यान दिउँ है। हाम्रो थर्ड न्युमेरिकल टिम्बर कलमकै छ, सलिडबाट नै छ। अब यो क्वेसनमा डिफरेन्ट के छ भने अहिलेसम्म हामीले स्क्वायर कलमको लागि हेरिरहेको थियौँ। स्क्वायर कलममा अथवा रेक्ट्याङ्गुलर कलममा एउटा यो साइड अर्को यो साइड दिएको छ। अब यहाँमध्ये जुन सानो साइड छ त्यसलाई हामीले के को लागि युज गर्यौँ त? एस बाई डीमा डी को लागि युज गर्यौँ, जुन साइड सानो थियो त्यो। अहिले हामीलाई के दिएको छ भने क्वेसनमा a column of 300 mm diameter is made up of deodar. Determine the safe axial load if its effective length is 3 meter. कुनै पनि एउटा कलम छ, त्यो कलमको मलाई डायामिटर दिएको छ। डायामिटरको मतलब के? त्यो स्क्वायर हो कि रेक्ट्याङ्गुलर हो? त्यो सर्कुलर हो। त्यो कुन हो? सर्कुलर। भनेपछि एउटा कुनै कलम छ सर्कुलर क्रस सेक्सनको, यसको डायामिटर मलाई दिएको छ। अब डायामिटर दिएको छ भने यो एस बाई डी वालामा डी को ठाउँमा मैले के युज गर्छु? यही डी युज गर्ने त, किनकि यो डी को लागि त मलाई के भनेको छ? लिस्ट डाइमेन्सन वाला युज गर्न भनेको छ नि त। यसमा लिस्ट कुन हो थाहै छैन, एउटै डाइमेन्सन छ डायमिटर। अब यस्तो केसमा के हुन्छ भने, एरिया अफ सर्कल बराबर एरिया अफ स्क्वायर भनेर स्क्वायर कलमलाई नै चेक गरिन्छ है। जति एरिया यसको होला नि, सर्कलको एरिया के हुन्छ? पाई डी स्क्वायर बाई 4 बराबर area of square. Area of square भनेको डी इन्टु डी। स्क्वायर भनेको त दुईटै साइड बराबर होइन, यो पनि डी यो पनि डी, यसको एरिया के हुन्छ? D into D. अब यो डी को भ्यालु त मलाई क्वेसनमा दिएको छ 300, यहाँबाट यो एरिया निस्किन्छ। यो एरिया निस्कियो भने यो डी इन्टु डी भनेको डी स्क्वायर हुन्छ, यहाँबाट यो डी को भ्यालु निकाल्न सकिन्छ। अब यो डी को भ्यालु आयो भने त्यसलाई मैले के को रूपमा युज गर्न सक्छु? अब एस बाई डी वालामा डी को रूपमा युज गर्न सक्छु है। सो यहाँ बेसिकली मैले तिमीलाई के भन्न खोजेको हो, हामीले केलाई एनालाइज गर्ने हो? स्क्वायर कलमलाई नै एनालाइज गर्ने हो, तर त्यसको एरिया के हुनु पर्यो त? यो सर्कुलर कलमको एरियासँग बराबर हुनु पर्यो है। ल, त्यसको लागि सबभन्दा पहिले त अब हामीसँग गिभन के के छ, गिभन लेखिहालौँ। गिभनमा के के छ? डायामिटर अफ कलम दिएको छ मलाई, यसलाई मैले डी भनिदिएँ, this is equal to 300 mm। त्यसै गरी मलाई भनेको छ इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थ S बराबर 3 मिटर भनेको 3000 mm। टिम्बर के को छ हामीसँग? डेउडरको छ। हामीलाई लोकेसन अथवा ग्रेड केही दिएको छ? दिएको छ? दिएको छैन। दिएको छैन भने के गर्ने? इनसाइड लोकेसन एज्युम गर्ने, अर्को ग्रेड 1 है। त्यो कुरा मैले लेखिनँ अहिलेलाई, त्यो जसरी हामीले फर्स्ट क्वेसनमा गरेका थियौँ नि त्यसरी नै if not specified in the question the location shall be assumed as inside and the grade of timber shall be assumed as grade 1 timber भनेर लेखिदिने। आफैले जुन ल्याङ्ग्वेज आउँछ त्यही ल्याङ्ग्वेजमा लेखिदिने, तर त्यहाँ लेख्ने। क्वेसनमा दिएको छैन, त्यही भएर मैले के गरेँ, इनसाइड लोकेसन लिएँ र अर्को ग्रेड 1। यदि इङ्ग्लिसमा आएन भने नेपालीमा पनि लेख्दा हुन्छ यो लाइन, त्यति धेरै फरक पर्दैन। ल, अब डेउडर वुडको लागि सबै फाइन्ड गर त प्यारामिटरहरू, ई को भ्याल्यु र एफसिपी को भ्याल्यु कोडबाट कति कति आयो? Now from table 1 of code IS 883 1994 for deodar wood inside location and grade 1 timber. Inside location छ र ग्रेड 1 टिम्बर छ।
ल, टेबल 1 बाट डेउडर वुडको लागि इनसाइड लोकेसन र ग्रेड 1 टिम्बरको लागि हामीलाई ई को भ्याल्यु कति आउँछ? 94.8 into 10 को power 2 newton per mm square। ई को लागि त मलाई इनसाइड लोकेसन र ग्रेड 1 हरू केही पनि चाहिँदैन। डेउडर वुड छ भने चाहे जुनसुकै लोकेसन होस्, जुनसुकै ग्रेड होस्, ई को भ्याल्यु कति आउँछ? 94.8 into 10 to power 2 नै आउँछ है। अर्को कुरा के छ मसँग? एफसिपी। एफसिपी को भ्याल्यु कति छ? 7.8 न्युटन पर mm स्क्वायर, ठिक छ। ल, अब अर्को कुरा है, यो जुन कलम मलाई दिएको छ, यो कलमको एरिया कति होला? Area of column, area of column कति होला भन त? पाई डी स्क्वायर बाई 4 हुन्छ सर्कलको एरिया। यसको मतलब पाई इन्टु डी कति छ? 300 mm, त्यसको होल स्क्वायर गर्छौँ, डिभाइडेड बाई 4 गर्छौँ, कति आउँछ यो? कति कति? 70685.82 83 mm स्क्वायर। यो आयो एरिया है। एरियाको लागि यही युज गर्ने हो पछि गएर, तर डी को भ्यालु त मलाई चाहिन्छ नि। Now for the classification of the solid column, S by D ratio should be checked. ल, क्लासिफाई गर्नलाई मैले के को रेसियो चेक गर्नुपर्छ अब? एस बाई डी को रेसियो। त्यसको लागि के गर्छौँ हामीले? त्यसको लागि अब स्क्वायर कलमको डी निकाल्नु पर्यो। स्क्वायर कलमको लागि पनि एरिया हामीले त्यति नै राख्छौँ जति सर्कुलर कलमको छ, तर त्यहाँबाट के आउँछ? डी को भ्याल्यु आउँछ। यदि मैले तिमीलाई फिगर बनाएर देखाएँ भने स्क्वायर छ मसँग, यहाँ स्क्वायर छ, एउटा स्क्वायर भयो मानौ, अर्को मैले यहीँबाट एउटा सर्कल बनाइदिएँ। यो स्क्वायरको लागि यो पनि डी छ र यो पनि डी छ। यसको लागि हेर्छौँ भने यो के छ हाम्रो? क्यापिटल डी छ है। यसको पनि केही एरिया होला, यसको पनि केही एरिया होला। यसको एरियालाई मैले एएस भनिदिएँ भनेको ए स्क्वायर, यसको एरियालाई मैले एसी भनिदिएँ। यसको एरियाको फर्मुला के हुन्छ? डी स्क्वायर हुन्छ, डी इन्टु डी है। यसको एरियाको फर्मुला के हुन्छ? Pi d square by 4। मलाई के चाहिएको छ? यो दुईटै एरिया बराबर चाहिएको छ। यदि मैले एएस बराबर एसी गर्छु भने यो डी स्क्वायर बराबर के मैले यो पाई डी स्क्वायर बाई 4 लेख्न मिल्छ? मिल्छ। अब मिल्छ भने यो पाई डी स्क्वायर बाई 4 त मैले यहाँ क्यालकुलेट गरिसकेको हो। अब त्यो भ्यालुलाई यहाँ राखेँ भने डी को भ्यालु आउँछ कि आउँदैन? आउँछ। ल, आउँछ भने अब फेरि सल्भ गरौँ त हामीले। We know area of a square column having sides d is equal to d square। कुनै पनि स्क्वायर कलम छ जसको साइडहरू के छन्? D छ भने त्यसको एरिया के हुन्छ? D square हुन्छ। Therefore, to find the value of d, equate the area of a square column to the area of circular column. Circular column. यहाँ मैले एरिया अफ स्क्वायर कलमलाई एएस भनेर लेखेँ, जसरी मैले त्यहाँ गरेको थिएँ, equal to area of circular column भनेको एसी भनेर लेखेँ मैले।
एएस भनेको के छ हेर त, डी स्क्वायर छ, एरिया अफ स्क्वायर कलम, यो भनेको भयो डी स्क्वायर। एसी भनेको कति छ मेरो? पाई डी स्क्वायर बाई 4 छ। यो बराबर मैले कति फाइन्ड गरेको थिएँ? 70685, 70685.83 mm square। Therefore D बराबर के हुन जान्छ? Root under 70685.83 mm square। ल, यसलाई बाहिर निकाल त कति आउँछ? 265.265.86 mm। यति एमएम आयो। के को भ्याल्यु आयो? डी को भ्याल्यु। डी को भ्याल्यु आयो भने अब हामीले एस बाई डी निकाल्न सक्छौँ। अब यहाँबाट सेम त्यही स्क्वायरवाला है। ल, अब चेक गरौँ त हामीले। Now S by D बराबर यसको भ्याल्यु कति छ हाम्रो? 3000। 3000 डिभाइडेड बाई 265.86 कति आउँछ यो? कति आउँछ? अरे यार, 11 भन्दा अलिकति बेसी आइदियो होइन? 11.28 यति मात्रै छ। कति के अरे? 284। यो के छ हाम्रो? Greater than 11। Greater than 11 भइदियो भने it is not a short column। हल्काले के भइदियो? के अरे? अहिले त रुटको भित्र छ नि त, रुटभन्दा बाहिर निस्क्यो भने नै यो स्क्वायर हट्छ। बुझेन को? र यो एमएम इन्टु एमएम छ, दुईटा एमएम छ। रुटबाट बाहिर आउँदा जहिले पनि एउटा मात्रै आउँछ बाहिर, दुइटै आउँदैन। हामीले के गर्यौँ? यो स्क्वायरलाई यतातिर, तिमीले के बुझ भने दुइटैतिर हामीले के गरेका छौँ? स्क्वायर रुट हालेका छौँ। दुइटैतिर स्क्वायर रुट हाल्दा स्क्वायर रुटले यो स्क्वायर गयो यताको र यता पनि गऱ्यो भने यसको अब कति छ स्क्वायर रुट? यो बाहिर आयो र यो एमएम स्क्वायरको स्क्वायर रुट गर्दा चाहिँ स्क्वायर बाहिर जान्छ नि त। अब it is not a short column। अब सर्ट कलम छैन भने के गर्नु पर्यो हामीले? के एटको भ्याल्यु फाइन्ड गर्नु पर्यो। Therefore के एट बराबर 0.702 into E by FCP, यही छ होइन? 0.702 ई भनेको कति? 94.8 into 10 to the power 2। एफसिपीको value कति छ? 7.8। 7.8 कति आउँछ यो? यसलाई क्यालकुलेट गर्छ भने तिमीहरूको भ्याल्यु आउँछ 24.47। यो के एटलाई क्यालकुलेट गर्छौ भने आउँछ 24.47। अब यहाँ हेर त, एस बाई डीको भ्याल्यु 11 भन्दा ठुलो छ तर के एट भन्दा सानो छ, हो कि होइन? Here it is an कुन कलम छ यो? It is an intermediate column। अब इन्टरमिडिएट कलम छ भने हामीले कुन क्लजमा हेर्छौँ? Then from clause 7.6.1.2 of code IS 883 1994 के छ भन त? एफसी बराबर FCP 1 minus 1 by 3 S by KD को पावर 4, यति छ। ल, अब क्यालकुलेट गरिहालौँ। एफसिपी को भ्यालु कति छ? 7.8 1 minus 1 by 3 S by D कति आएको छ मेरो? एस बाई डी आएको छ 11.284। 11.284 divided by K8 कति आएको छ? 24.47। यो मैले के गरेँ बुझ्यो नि होइन?
कि त तिमीहरूले यो एस को भ्याल्यु, डी को भ्याल्यु, के एट को भ्याल्यु राख, होइन भने एस बाई डी को भ्याल्यु एकचोटि राखिदेऊ माथि अनि के एट को भ्याल्यु तल राखिदेऊ, जे गर्दा नि हुन्छ है। यो कन्फ्युजन भयो भने सिधै के गर्नु, एस को भ्याल्यु राख्नु, डी को भ्याल्यु राख्नु र के एट को भ्याल्यु राख्नु, सेम त्यही कुरा हो। यसलाई क्यालकुलेट गर्छ भने कति आउँछ? 4।
सर, त्यो 1 माइनस 1 बाई 3 छ, त्यसलाई 2 बाई 3 लेख्न मिल्दैन?
कहाँ मिल्दैन त्यो। त्यो 1 बाई 3 सँग त अरू पनि छ नि त। कति यति आयो? आयो। ल, यति आयो भने now safe axial load P, P बराबर के छ फर्मुला हामीलाई? एफसी इन्टु ए। एफसी भनेको कति आयो? 7.682 इन्टु ए। ए भनेको कति छ हाम्रो? 7068 5.83। ल, यसलाई मल्टिप्लाई गर, कति आउँछ? 543008। 543008 मात्रै छोडिदिएँ मैले, कि लेख्नु अझै? यो भनेको यति न्युटन आयो, यति किलो न्युटन आयो। यही भयो हाम्रो एन्सर। यो हावाले उडाउँछ होला यो माथिलाई। आज घर कसरी जानु आज? सानो हावा त स्कुटर लिएर गएर आउँछ यतातिर, हावाले चाहिँ जबरजस्ती यता घुमाइरहेको हुन्छ। जाके हमरा अपना गाउँ पुग जब हम एकरा सबै गाउँमा मलङ्गवा यतातिर घुमाउनु पर्ने, घुमिहाल्छ। ल बुझ्यो होइन? सर्कुलर दियो भने कसरी सल्भ गर्छौ तिमीहरूले? यही तरिकाले सल्भ गर्ने हो। अब यदि डिजाइनमा सर्कुलर सोधियो भने के गर्छौ? डिजाइनमा यदि सर्कुलर सोधियो भने, जसरी अहिलेसम्म त हामीले डिजाइन गर्दा के को लागि गर्यो त? सलिड स्क्वायरको लागि मात्रै गर्यो। यदि सर्कुलर कलम सोधियो भने के गर्ने डिजाइनमा? हो, त्यो हामीले भोलि सिक्छौँ। ल, आजको लागि यति नै, बाँकी कुरा अब भोलि भेटमा।